कुनै पनि राष्ट्रको सभ्यता र पहिचानको निर्माणमा भाषाको कुरा, कला र संस्कृतिको कुरा, यो लगायत साहित्यको कुरा महत्त्वपूर्ण भूमिका हुन्छ। समृद्ध नेपाल सुखी नेपालीको नारालाई पनि सार्थक तुल्याउने विश्वास मैले लिएको छु। सुखी नेपाली भनेको खुसी नेपाली बनाउने हो। प्रादेशिक तथा राष्ट्रिय स्तरका प्रदर्शनी आदिको आयोजना गरेर कला जगतको विकास र विस्तारमा उल्लेखनीय योगदान पुर्याएको कुरा म सरकारको तर्फबाट प्रशंसा गर्ने हिसाबले उल्लेख गर्न चाहन्छु। कुनै पनि राष्ट्रको सभ्यता र पहिचानको निर्माणमा भाषाको कुरा, कला र संस्कृतिको कुरा, यो लगायत साहित्यको कुरा महत्त्वपूर्ण भूमिका हुन्छ। यसको सर्वाधिक महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा हामी सबैले स्वीकार्दै आएको विषय हो। नेपालको राष्ट्र निर्माणमा पनि यिनै तत्त्वहरू अत्यन्त बलशाली रहेका छन्। हाम्रो मौलिकता यिनैमा स्पष्ट प्रतिबिम्बित हुने गरेको छ। यो कुरा हामी सबैले बुझेका छौँ। यस प्रदर्शनीले ललित कला क्षेत्रको विकासमा मात्र होइन, सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको नारालाई पनि सार्थक तुल्याउने विश्वास मैले लिएको छु। समृद्ध नेपाल र सुखी नेपाली भनिरहँदा मानिसहरूमा अलिकति अलमलको स्थिति पनि मैले देख्छु। यो केवल धनी बनाउने कुरो मात्रै होइन। यो समृद्ध नेपाल भनेको देशलाई समृद्ध बनाउने, धनी बनाउने, सुखी नेपाली भनेको खुसी नेपाली बनाउने हो। यो खालि बाटो चौडा बनाउने, चिल्ला गाडी हिँडाउने मात्रै कुरो होइन। समग्रतामा यो क्वालिटी अफ लाइफको कुरा हो। समग्र जीवनलाई गुणस्तरीययुक्त बनाउने कुरा पनि हो। वास्तवमा त्यस दिशामा यो क्षेत्रले विशेष योगदान दिँदै आएको कुरा पनि म उल्लेख गर्न चाहन्छु।